हेलो गाइसहरू, आज चाहिँ म एउटा खालके रेसिपी लिएर आएको छु। यो चाहिँ भयो काँचो अन्डा है, यो मटर कोसा, यो धनियाँ भयो है, यो हरियो खोर्सानी छ है। अब यसलाई लिएर एउटा एक खालके सब्जी बनाएर देखाउँछु, हजुरहरूले हेरेर सिक्नु होला है। यहाँ चाहिँ छ चारवटा गोलभेडा उसिनेर राखेको छु मैले। अब यसमा हाल्छु उसिनेको आलु। यो चाहिँ आलु उसिनिसकेको है, उसिनेर पनि केलाइसकेको छु है। अब यसमा भयो लसुन पनि यहीँ एड गरिदिन्छु। अनि भयो यो हरियो खोर्सानी एकदमै पिरो छ है, यसलाई पनि यहीँ हालिदिएँ मैले। यसलाई मैले यहीँ एड गरिदिएँ है। अब अलिकति पानी हाल्छु, थोडा सा अलिकति सुकेछ पानी चाहिँ। आज मलाई एकदमै त्यो दाल साल पकाउने अल्छी लागेर अनि एउटा नयाँ रेसिपी लिएर चाहिँ खाना बनाएर बच्चाहरूलाई खुवाइदिनु पर्यो भनेर। ल हेर्नु है साथीहरू, मैले यसमा के के हालेँ, खोर्सानी, आलु, टमाटर, लसुन हालेँ है। अब यसलाई एकछिन उमालाइदिनुपर्छ, एकछिन वेट गरौँ। डन भएछ, डन डन। टमाटर पनि मजाले पाक्यो है, मजाले पाकेछ। अब यसलाई यसै एकछिन सेलाएर चाहिँ अनि म ग्राइन्डरमा ग्राइन्ड गरेर चाहिँ यसलाई पेस्ट बनाउनु पर्छ है। यो चाहिँ अब डन भयो। अब यसलाई चाहिँ रातो हुने गरी फ्राई गर्नुपर्छ है। यो प्याजलाई मात्रै। रातो रातो हुन आँट्यो, अब अलिक कलर चेन्जेस हुँदैछ है। यो चाहिँ बेसार र मसलाको धुलो है सँगै हालिदिएको छु मैले यसमा। नमुरा चाहिँ कस्तो डिजाइनको सब्जी बनाएर खाँदो रहेछ भनेर सिकेर खानु होला है तपाईँले पनि। अब यो भयो है, यो भयो किनेमा, अस्ति मैले बनाएको किनेमा है। ल किनेमालाई नै भुटिदियो सँगै, अब चाहिँ मिठो बास्ना आउँछ है। किनेमा खाँदा खाँदा सबै सक्यो, अब छैन, अब एक दुई मुठी मात्रै होला। यसलाई हल्का भुट्ने है। अब ग्यास अफ भयो। ल हेर त साथीहरू, यस्तो भयो ग्राइन्ड गर्दाखेरि कस्तो दामी पेस्ट भएको छ है। एक बेला भयो है। अब यसलाई नि पखालेर हाल्नुपर्छ पानी। ल साथीहरू, अब यसलाई सट्टै हालिदिन्छु यसमा है। अन्त ग्रेभी कस्तो दामी भएको छ, आलु हालेर है, दाल दाल जस्तो पनि भएको छ है। यो सबै हाल्नुपर्छ एकछिनबाट, जम्मा सोरेर हाल्नुपर्छ। अब चाहिँ नुन हाल्नुपर्छ है। अब चाहिँ ल, अब चाहिँ मटर कोसाको पाली है। मटर कोसा हालेँ। अब चाहिँ लगभग भयो। अब चाहिँ अन्डा फ्राई गरेर चट्टै काटेर हाल्नुपर्छ यसमा चाहिँ है। अब यो चाहिँ फ्राई प्यान तातो भइसकेछ, अन्डा पनि पाक्दैछ।
अब चाहिँ हाल्दैछु साथीहरू टक टक अण्डा यो माथिबाट। ल हेर्नु होला। ल, मेरो झोल भनौँ कि सब्जी भनौँ कि होइन, यसरी खायो नि मिठो हुन्छ। दालको काम पनि गर्यो, सब्जीको काम पनि गर्यो होइन। मैले चाहिँ यसमा खनाइदिएको भाँडामा, साह्रै सानो भएर। रेडी। यसको चाहिँ नाम छैन है, नाम नभएको करी हो। यसरी खानु होला तपाईँले पनि। ल अब चाहिँ म एक थाल भात खान्छु साथीहरू। ल बाई बाई। यो रेसिपी मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि तपाईँहरूले पनि पकाएर खान सक्नुहुन्छ यसरी नै। ल छिटो अनि मिठो है यो परिकार चाहिँ। ल बाई बाई।